प्रदेश सभा खारेज, भोलि प्रतिनिधि सभा र राष्ट्रिय सभा पनि खारेज हुन सक्ला। नेपालबाट करिब करिब कम्युनिस्ट विघटनको स्थितिमा पुग्यो। दरबार हत्याकाण्ड भनेको राजनीतिक हत्या हो। राजा ज्ञानेन्द्रले गद्दी छोड्दै गर्दाखेरिमा हामीमाथि भएको अन्यायको बारेमा बोलिदिने कोही पनि भएन भनेर भने अमरेश कुमार सिंहले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट बिदा लिनुपर्ने हुन्छ, किनभने उनको ड्युटी सकियो। विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका दोस्रो तहका जति पनि नेकपा एमालेका नेताहरू छन्, एउटा अपेक्षा के भने बालेन्द्रजी ढल्नुभयो भने रविजी प्रधानमन्त्री हुनुहुन्छ कि भन्ने धेरैलाई अनुमान गर्छ कि त्यो होइन।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ गर्नु पछाडिका कारण र थप पक्राउ पर्ने लिस्टमा जजसको नाम चर्चामा रहेको छ, यसका पछाडि सरकारको उद्देश्य के देखिन्छ? गृहमन्त्री सुधन गुरुङले दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुको सङ्केत के हो? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम महाधिवेशनमा प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश खारेजीको मुद्दा प्राथमिकताका साथ अगाडि सार्नुको उद्देश्य र अबको राजनीतिक गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी।
एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेका छन्, त्यसैगरी जनार्दन शर्मा पनि पक्राउ पर्ने चर्चा र अहिले डाक्टर अमरेश कुमार सिंहको जस्तो खालको भूमिका देखिन्छ, त्यसलाई मध्यनजर गरेर सरकारले भित्री रूपमा उनलाई पनि पक्राउनको लागि गृह कार्य सुरु गरेको भन्ने केही सञ्चार माध्यममा चर्चा आइरहेको छ। यो विष्णु पौडेल पक्राउको कारण र सरकार जुन हिसाबले एक्सनमा गयो, यसको सङ्केतलाई हामीले कसरी बुझ्न सकिन्छ?
प्रदीपजी, पहिलो कुरा त 30 वर्षमा जो जो मन्त्री भए तिनलाई पक्रिँदाखेरिमा चाहिँ वाहवाही नै हुन्छ, जसलाई पक्रिने हुन्छ, किनभने कोही पनि अछुतो छैन। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन नेतृत्वको सरकार त्यो वाह वाह बटुल्नेतिर चाहिँ बढी गएको देखिन्छ। विष्णु पौडेल कति बेला पक्रिएका छन् भन्दाखेरि केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै पोल खोलिदिन्छु मेरा विरुद्ध हिँड्नेहरू जतिको भनेर जुन कुरा चाहिँ भन्नुभएको थियो, अभिव्यक्ति दिनुभएको थियो, त्यसको सम्भवतः 3-4 दिनमा चाहिँ विष्णु पौडेल पक्राउ परेको छ। विष्णु पौडेल एमाले सुदृढीकरण अभियान चलाउन सुरु गरिसकेका थिए, अर्थात् ओलीलाई विस्थापन गरेर चाहिँ अर्को नयाँ नेतृत्व एमालेमा लिएर आउनुपर्छ भन्ने खालको अभियान उनले चलाउँदै गर्दाखेरिमा विष्णु पौडेल चाहिँ ओलीको त तारो थिए र साँच्चै नै विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका दोस्रो तहका नेताहरूले ओली विरुद्ध अभियान चलाउँदै जाँदाखेरि एमालेको सुदृढीकरण सम्भव थियो कि। र अब एक वर्षमा त चुनाव आउँदैछ, स्थानीय चुनाव एक वर्षमा, स्थानीय तहको चुनाव एक वर्षमा, नभए त स्थानीय तहको चुनावसँग चाहिँ 6 महिना अगाडि चाहिँ प्रादेशिक चुनाव पनि सारेर एकैचोटि गर्न पनि सक्छन्।
स्थानीय तहको, हजुर,
यो पक्राउ भनेको मेरो बुझाइमा यो चुनाव लक्षित पक्राउ हो,
चुनाव लक्षित पक्राउ।
चुनाव लक्षित पक्राउ हो यो। अब कारवाही गर्ने हो भने त अब हजारौँ हजारलाई कारवाही गर्नुपर्ने छ। यो चुनाव लक्षित पक्राउ किन पनि हो भनेर भन्दा विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका दोस्रो तहका जति पनि नेकपा एमालेका नेताहरू छन्, ती नेताहरूले अभियान चलाउँदै गर्दाखेरि ओलीलाई फाल्नको लागि सम्भव थियो, किनभने ओली निकै नै कमजोर भइसकेको अवस्था थियो, ओलीलाई फाल्नको लागि सम्भव थियो। र राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो नेतृत्वको सरकारले चाहिँ ओली फाल्नुभन्दा नि ओलीलाई राखेर चाहिँ चुनावमा जान चाहन्छ, ओलीलाई एमालेको नेतृत्वमै राखेर चुनावमा जान चाहन्छ। किनभने ओली जस्तो चाहिँ एक हिसाबले भने अहिलेको चाहिँ अवस्थामा दुर्नाम पात्र
कमजोर र शक्तिको हिसाबले पनि कमजोर भएको, पात्रताको हिसाबले पनि
कमजोर भएका, त्यसपछि गएर विभिन्न राजनीतिक चाहिँ आरोप लागेको र त्यसमाथि पनि चाहिँ जेनजी मुभमेन्टमा चाहिँ प्रमुख दोषी करार गरिएको आरोपका हिसाबले भनेपछि चाहिँ उनलाई त्यो अध्यक्ष पदमै राखेर नेकपा एमालेलाई भोलि चुनावमा जाँदाखेरि ओली नै अध्यक्ष भएर जाँदै गर्दाखेरिमा जसरी चाहिँ गएको निर्वाचनमा एमाले आफूलाई डिफेन्स गर्न सकेन, त्यसरी नै चाहिँ डिफेन्स गर्न नसकोस् भन्ने ध्येयले पक्कै पनि ओलीलाई नेतृत्वमा रहिरहनको लागि चाहिँ विष्णु पौडेललाई पक्राउ परिसकेपछि अब नेकपा एमालेका अरू नेताहरूमा पनि चाहिँ डर पैदा भएको छ कि अब अभियान चलाइयो भने, ओली विरुद्ध अभियान चलायो भने पक्राउ पर्ने सम्भावना रहन्छ भन्ने खालको चाहिँ अरू नेतृत्वलाई पनि चाहिँ त्यो पर्न गएको छ। त्यसले गर्दाखेरि यो मेरो बुझाइमा चुनाव लक्षित चाहिँ यो एउटा पक्राउ हो। भने दोस्रो अब भ्रष्टाचार अथवा सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ जसलाई मुद्दा चलाए पनि केही फरक पर्दैन। विष्णु पौडेललाई चाहिँ त्यो मुद्दा चलाउँदै गर्दाखेरिमा चाहिँ उनी कुन तहसम्म चाहिँ जाने हुन् थाहा छैन। किन भन्दाखेरि चाहिँ स्रोत त देखाउनु पर्ने हुन्छ होइन, स्रोत देखाउँदै पर्दाखेरि र त्यसमाथि पनि विष्णु पौडेल शक्तिमा हुँदै गर्दाखेरिमा चाहिँ बालुवाटार जस्तो चाहिँ जग्गा काण्डमा पनि उम्केका होइन, त्यसै गरेर अन्य चाहिँ विभिन्न चाहिँ काण्डहरू र उनको चाहिँ बिचौलियाहरूसँगको चाहिँ जुन सम्पर्क भन्ने कुराहरू त्यो चाहिँ एउटा सामान्य नै हो। किन भन्दाखेरि चाहिँ अलमोस्ट बिचौलियाले नै सरकार चलाउने भन्ने कुरा चाहिँ अब कति करिब करिब चाहिँ त्यो भेद खुल्दैछ। त्यो भएको कारणले गर्दाखेरि उनको त्यो सम्पर्क गरेर र विष्णु पौडेललाई चाहिँ एउटा लामो हिसाबले नै राजनीति चाहिँ पूर्ण रूपमा समाप्त भएको स्थितिमा पुर्याउनको लागि यो पक्राउ हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, पहिलो कुरा। दोस्रो महत्त्वपूर्ण पक्ष के हो त भनेर भन्दाखेरि चाहिँ यो बालेन सरकारको जग भन्या नै भ्रष्टाचारलाई कारवाही गर्छु भनेपछि चाहिँ त्यो जगमा आएको, जुन जगमा यो सरकार आएको छ, विशेष गरेर एन्टी करप्सनको जगमा आएको सरकारले यी घटनाहरू चाहिँ त अथवा चाहिँ यस्ता पक्राउका घटनाहरू चाहिँ त छेडछेडमा दिइरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले विष्णु पौडेल पक्राउ भए भोलि केही दिनपछि अर्को पक्राउ हुन्छ र क्रमिक रूपमा चाहिँ एक वर्षसम्ममा चाहिँ यस्तै पक्राउ गर्दै गएर ए ल हामीले त भ्रष्टाचारीहरूलाई एक एक गरेर चाहिँ पक्राउ गर्दै थुन्दै गर्ने काम गरिरहेका छौँ भनेर चाहिँ एउटा त्यो म्यासेज चाहिँ आम पिपललाई पनि चाहिँ दिन खोजिएको छ र पोलिटिकल्ली मोटिभेटेड चाहिँ हो भन्ने कुराहरूमा चाहिँ त्यति दुविधा छैन। किन भन्दाखेरि अहिलेको जुन संरचना छ, अहिलेको चाहिँ जुन हाम्रो ऐन नियम कानुनहरू छन् र अहिलेको जुन हाम्रो न्यायिक व्यवस्था छ, त्यो न्यायिक व्यवस्थाबाट चाहिँ पूर्ण रूपमा भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ सन्देह नै पैदा गर्छ। त्यो भएको कारणले गर्दाखेरि यो भ्रष्टाचारको मुद्दालाई भन्दा पनि प्राथमिकतामा के गरियो भन्दाखेरि चाहिँ सत्तालाई सहज बनाउने र निर्वाचनमा चाहिँ राम्रो नतिजा प्राप्त गर्नको लागि चाहिँ यो एउटा विष्णु पौडेलको पक्राउको कडीको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अरू जो अन्य पात्रहरू अब एमालेबाटै पनि अथवा काङ्ग्रेसबाटै पनि केही पात्रहरू त्यहाँ पक्राउ पर्न सक्छ, तपाईँले त्यसमा बताउनु पनि भयो। सरकारलाई नयाँ नयाँ व्यक्तिहरू पक्राउ गरेर हामी चाहिँ निरन्तर के गरिरहेका छौँ, भ्रष्टाचारीहरूमाथि कारबाही गरिरहेका छौँ भन्ने त्यो सन्देश पनि दिनुपर्नेछ भनेर भन्नुभयो। जस्तै पुष्पकमलको सन्दर्भमा जनार्दनको त नाम आएको छ, पुष्पकमललाई चाहिँ पक्राउ गर्लान् कि नगर्लान् भन्ने जे कुरा छ नि, त्यो रिस्क मोल्न चाहन्छ कि चाहँदैन अथवा आवश्यकता छ कि छैन, के देख्नुहुन्छ उहाँको केसमा
होइन, अब यस्तो पुष्पकमल दाहालको केसमा चाहिँ यो भ्रष्टाचारको केसहरू यिनीहरूभन्दा पनि चाहिँ उनलाई चाहिँ युद्ध अपराधमा नै समात्न सक्ने सम्भावना चाहिँ रहन्छ।
युद्ध अपराधमा?
युद्ध अपराधमा नै समात्न सक्ने सम्भावना रहन्छ, किनभने पार्टीका हिसाबले त्यो अलमोस्ट त्यो पार्टी अब कमजोर भएर अब सकिने अवस्थामा पुगेको र पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्व पनि अब पूर्ण रूपमा स्खलित भएको छ। त्यसले गर्दाखेरि पोलिटिकल्ली अब विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पुष्पकमल दाहाल पार्टी, पुष्पकमल दाहाल प्रचण्डको जुन पार्टी छ नेकपा, त्यसबाट चाहिँ कुनै पनि चाहिँ राजनीतिक चुनौती आउँदैन भन्ने खालको चाहिँ उनीहरूको बुझाइ हुनुपर्छ। जसले गर्दाखेरि चाहिँ पुष्पकमल दाहाललाई पक्राउ गर्नु नगर्नु त्यति धेरै अर्थ राख्दैन राजनीतिक लाभ हानिका हिसाबले। त्यो भएकोले चाहिँ राजनीतिक रूपमा पुष्पकमल दाहाल प्रचण्डजीलाई पक्रिने भन्दा पनि उनलाई चाहिँ युद्ध अपराधमा चाहिँ घेर्नतिर चाहिँ जान्छन् जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजी पक्राउ त पर्छन्, उनी पनि कारबाहीको दायरामा आउँछन्, तर कुन केसमा आउँछन्, भ्रष्टाचारको केसमा आउँछन् कि युद्ध अपराधको केसमा आउँछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सम्भवतः लेलिन विष्टको चाहिँ जुन आइसिजेमा चाहिँ उनले गरेको एपिलिङ हो, त्यो एपिलिङलाई हेर्दै गर्दाखेरिमा चाहिँ पहिला तिम्रो आफ्नो देशको चाहिँ कोर्टबाट ट्रायल गर होइन, त्यहाँ भएन भने मात्रै बल्ल यहाँ आऊ भन्ने खालको चाहिँ जुन कोर्टले सन्देश दियो, त्यसबाट चाहिँ के छ भन्दाखेरि अब सायद सुप्रिम कोर्टमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले मुद्दा खेप्नुपर्ने परिस्थिति चाहिँ आउन सक्छ जस्तो चाहिँ लाग्छ। त्यो भएकोले चाहिँ त्यो मुद्दा भनेको त युद्ध अपराधकै मुद्दा हो नि त। विशेष गरेर चाहिँ बालबालिकाहरूलाई चाहिँ युद्धमा चाहिँ प्रयोग गरेको भन्ने नै हो नि। त्यो भएको कारणले गर्दाखेरि उनलाई घेर्ने मुद्दा भनेको चाहिँ यी भ्रष्टाचारहरूभन्दा पनि चाहिँ युद्ध अपराधको भएको युद्ध अपराधतिर चाहिँ जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
युद्ध अपराधकै त्यसको सङ्केतको रूपमा केही दिन अगाडि जसरी सर्वोच्चले बालबालिका प्रयोग गरेको सन्दर्भमा कानुन बनाएर नै अगाडि बढ्ने भन्ने जे चाहिँ उसले आदेश दिएको छ, त्यसलाई पनि सङ्केतको रूपमा
सङ्केत रूपमा बुझ्न सकिन्छ, किनभने यहाँको अदालत पनि एक्टिभ नै छ है, युद्ध अपराधको चाहिँ मुद्दाहरूलाई चाहिँ सिरियसली हेरिरहेको छ भन्ने म्यासेज चाहिँ हाम्रो अदालतले पनि दिएकोले सम्भवतः पुष्पकमल दाहाल प्रचण्डजीलाई भ्रष्टाचारमा भन्दा पनि चाहिँ उनका परिवारका अन्य सदस्यहरूलाई त्यतातिर लान सक्लान्। तर चाहिँ प्रचण्डजी बाबुराम भट्टराई भने चाहिँ त युद्ध अपराधमै संलग्न बनाएर उनीहरूलाई चाहिँ कारवाहीको दायरासम्म ल्याउन सक्छ कि भन्ने चाहिँ लाग्छ।
जति पनि बालेन नेतृत्वको सरकार आइसकेपछि जति पनि पात्रहरू पक्राउ परे र त्यो क्रम फेरि पनि सुरु भएको छ, यी पात्रहरूलाई चाहिँ खालि पक्राउ गरेर छोडिदिने मात्र हुन्छ कि अथवा त्यो उनीहरू जुन जुन केसमा पक्राउ पर्छन् त्यो केसको टुङ्गो नै लाग्छ, के हुन्छ? जस्तै विष्णु पौडेलको केसमा अथवा अन्यको केसमा के होला यो?
अब यस्तो छ, अरबको भ्रष्टाचार गरे हुन्छ, करोडको बिगो हुन्छ, त्यो भएपछि फुत्किन सजिलो भयो नि त हैन। त्यो भएकोले मैले अघि सुरुमा यहाँलाई निवेदन पनि के गरेँ भन्दा हाम्रो अहिलेको न्यायिक व्यवस्था, अहिलेका हाम्रा कानुनहरूमा धेरै लुपहोल्सहरू छन् कि त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै कारवाही नै गर्न सक्छ भन्ने कुराहरू चाहिँ अलिकति चाहिँ आशंका गर्ने ठाउँहरू पक्कै पनि छ। फेरि कारवाही पनि नगरेको होइन, गरेको पनि छ। यसभन्दा अगाडि खुमबहादुर खड्का, जेपी गुप्तादेखि लिएर चाहिँ धेरैलाई चाहिँ गोविन्दराज जोशी धेरैलाई चाहिँ एउटा कारवाहीको प्रक्रियामा पनि लिएर आएको हो। तर सर्वोच्च अदालतमा चाहिँ मुद्दा पुग्दै गर्दाखेरिमा त्यसको चाहिँ छिनोफानो चाहिँ अत्यन्त ढिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ न्याय नै हुन्छ भन्ने कुराहरू चाहिँ त्यति सहजै मान्न सक्ने परिस्थिति चाहिँ देखिँदैन। अब त्यसमाथि पनि अब कतिपय प्रमाण जुटाउन चाहिँ सरकारले हैन पहिले नै इन्भेस्टिगेसन गरेर प्रमाण जुटाएर त्यसपछि गएर मुद्दा दायर गर्दाखेरि चाहिँ त्यो बढी प्रभावकारी हुन्थ्यो। अब यहाँ चाहिँ के देखियो भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन पुरै नगरिकन चाहिँ प्रमाण नै चाहिँ सरकारले सङ्कलन नगरिकनै एकैचोटि पक्राउ गर्दै गर्दाखेरिमा चाहिँ छुट्ने सम्भावनाहरू चाहिँ धेरै पनि हुन सक्छन्। जस्तो केपी ओलीलाई नि 13-14 दिनमा त छुटायो नि त, किनभने राज्यले प्रमाण नै सङ्कलन नगरेको चाहिँ त त्यो त स्पष्टै देखिन्छ नि त।
हजुर हजुर।
छानबिनै नगरिकन एकैचोटि पक्राउ गरेको चाहिँ एउटा हतारमा चाहिँ काम गरेको त त्यति बेला पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ सरकारले पूर्ण छानबिन गरेर अब पक्राउ गरेर थप छानबिन गर्नुपर्छ भन्ने परिस्थितिमा चाहिँ पक्राउ गर्दाखेरिमा त्यो बेटर हुन्छ। तर अब यहाँनिर के देखिएको छ भने आम पिपुललाई चाहिँ कति बेला कुनलाई चाहिँ पक्रिन्छ भन्ने मात्रै चाहिँ त्यो एउटा मनोविज्ञानले घर गरेको कारणले गर्दाखेरि यो पक्राउ चाहिँ एउटा राजनीतिक लाभहानिको चाहिँ दृष्टिबाट हो भनेर चाहिँ अघि पनि मैले यहाँलाई निवेदन गरेँ। त्यसले गर्दाखेरि कारबाहीकै दायरामा उनले जति चाहिँ कसुर गरेका छन् त्यो अनुसारको चाहिँ कारबाही हुन्छ भन्ने कुरामा त शङ्का पक्कै पनि छ।
अब जसरी यो दोस्रो पटक गृहमन्त्री पहिलो पटक हुँदाखेरि उनी विवादमा परे, पछि एउटा समितिले निर्दोष रहेको भन्ने ठहर गर्यो त्यो समितिले, र दोस्रो पटक उनी गृहमन्त्री आए। गृहमन्त्री भइसकेपछि पहिलो कुरो त उनलाई नै गृहमन्त्री बनाउनु पर्ने बालेन सरकारको बाध्यता, प्रधानमन्त्री बालेन्द्र शाहको बाध्यता के भन्ने एउटा प्रश्न होला। दोस्रो चाहिँ पुराना घटनाहरूको फाइल खोल्ने, त्यसमध्येको एउटा दरबार हत्याकाण्डको फाइल खोल्छु, छानबिन गर्छु भनेर जो सुदन गुरुङले भने नि, यसका पछाडिका कारणहरू चाहिँ के हुन सक्छन्? विभिन्न कोणबाट यसको व्याख्या विश्लेषण भइरहेको छ। साँच्चै दरबार हत्याकाण्डको फाइल नै खोल्ने हो कि अथवा त्यसको पछाडिको उद्देश्य चाहिँ खास के देख्नुहुन्छ तपाईँले?
पहिलो कुरा त प्रदीपजी, गृहमन्त्रीको कुरालाई चाहिँ छिनोफानो गरौँ, त्यसपछि गएर उनले दिएको अभिव्यक्ति र त्यसले लिएर आएको राजनीतिक तरङ्ग, यसलाई हामीले पक्कै पनि बुझ्नुपर्ने चाहिँ देखिएको छ।
पहिलो कुरा, गृहमन्त्री चुनाव जितेर आए, गृहमन्त्री भयो, ठिकठाक छ हो, त्यसमा दुई मात्रै छैन। गृहमन्त्री भए, उनले चाहिँ एउटा स्ट्यान्डिङको रूपमा चाहिँ भन्नै पर्ने हुन्छ, केपी ओलीलाई चाहिँ समाते, रमेश लेखकलाई समाते, तर प्रमाणका अभावमा उनीहरू छुटे हैन। अब मुद्दा चल्या छ छैन त्यो चाहिँ अब अर्को पाटोको कुराहरू भए, त्यहाँसम्म पनि ठिक छ। जसै उनी चाहिँ दीपक भट्टसँग नाम जोडियो, सम्भवतः नेपालमा राजनीति गर्नेहरू दीपक भट्टसँग नजोडिएका कोही पनि छैन,
कोही पनि छैनन्, नयाँ पुराना जम्मै।
कोही पनि छैन। नयाँ पुरानो त सबै छोडिदिउँ, अब जस्तो भनौँ न, अब शीर्ष नेतृत्व, अब बालेन, त्यसपछि गएर चाहिँ बालेनका टिमहरू त्यो नजोडिएका होलान्, होइन भने चाहिँ दीपक भट्टसँग नजोडिकन चाहिँ राजनीतिक यात्रा त सफल हुँदै हुँदैन नि। त्यसले गर्दाखेरि चाहिँ चाहे त्यो नेपाली काङ्ग्रेसको, चाहे नेकपा एमालेका हुन्, त्यो सबै चाहिँ दीपक भट्टसँग जोडेछ। त्यति मात्रै होइन, यहाँ सेयर कारोबारको चाहिँ विष्णु पौडेल आउने बित्तिकै चाहिँ सेयर बढ्छ भन्ने जुन चाहिँ मनोविज्ञान हो नि हैन, त्यो के कसले निर्माण गरेको त भन्दाखेरि तिनी दीपक भट्ट र विष्णु पौडेलको साँठगाँठ रहेछ। दीपक भट्टले नै रहेछ सेयर बढाउने र घटाउने भने चाहिँ त सेयर मार्केटलाई तय गर्ने नै उनी रहेछन्। भनेपछि त्यस्तो व्यक्तिसँग चाहिँ सुदन गुरुङको सम्पर्क हुँदै गर्दाखेरिमा कुनै न कुनै रूपमा सुदन गुरुङ त दोषी हुन् नि त। आम नेपाली पिपुलले चाहिँ छानबिनबाट के आयो, किन उनी चाहिँ नि निर्दोष भए भन्ने कुरा चाहिँ जानकारी पाउने अधिकार छैन, जानकारी दिनु पर्दैन। छानबिन समिति बनाएर त्यसले चोख्याएर पुनः गृहमन्त्रीमा लिएर आए। कुन शक्तिले काम गरिरहेछ यो देशमा? गृहमन्त्रीको ब्याकिङ के हो? लाग्छ अहिले त प्रधानमन्त्री, पार्टी सभापति भन्दा सभापतिका पनि नेता चाहिँ सुदन गुरुङ रहेछन् भन्ने कुरा चाहिँ अब बाहिर आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ बडो शङ्कास्पद छ यो कुरा चाहिँ। गृहमन्त्रीको चाहिँ जुन सफाइ दिने काम हो त्यो त आम नेपाली जनताले थाहा पाउनुपर्छ। केमा दोषी थिए, किन गृहमन्त्रीबाट हटाइयो र त्यसपछि गएर कसरी सफाइ दिइयो र त्यो सफाइको चाहिँ सम्पूर्ण छानबिन गरेर चाहिँ अनुसन्धान गरेको प्रतिवेदन त आम नेपाली जनतालाई दिनु पर्यो नि त। आम नेपाली जनताले तय गर्ने होला नि त यसमा सफाइ पाए पाएनन् भन्ने कुरा। किनभने उनी जसरी चाहिँ दीपक भट्टसँग जोडिएका हुन्, अहिले विष्णु पौडेललाई पनि चाहिँ सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँग जोडेर त हेरिएको छ नि त। त्यसले गर्दाखेरि यो चाहिँ लोकतन्त्रमा पारदर्शिता भएन। त्यसकारण चाहिँ गृहमन्त्री को हुन्छ हामीलाई सरोकारको विषय होइन, जो भए पनि जनताबाट निर्वाचित भएर आएको हुन्छ। तर आम नेपालीले प्रश्न गर्न त पाउनु पर्यो नि त, के दोषी थियो र के सफाइ दिइयो त्यो चाहिँ नेपाली जनताले थाहा पाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अपारदर्शिता हामी लोकतान्त्रिक व्यवस्थामा चाहिँ मानिँदैन। त्यसकारण चाहिँ उनको पुनः गृहमन्त्रीको आगमन अपारदर्शी ढङ्गबाट आएको छ। त्यसले गर्दाखेरि कुनै शक्तिले चाहिँ ब्याकिङ गरेको चाहिँ करिकरि चाहिँ त्यसबाट स्पष्ट हुन्छ, कुन शक्तिले हो थाहा छैन। यसर्थ ब्याकिङ गरिरहेको छ।
कुनै कुनै शक्तिले उनलाई ब्याकिङ नै गरे हो।
त्यसले गर्दाखेरि चाहिँ उनको पुनः अब बाँकी रह्यो उनी दोस्रो पटक गृहमन्त्री भइसकेपछि चाहिँ दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्छु भनेर चाहिँ जुन अभिव्यक्ति दिए होइन, सुदन गुरुङको चाहिँ त्यो एउटा हैसियत छ दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्ने भनेको।
उनले चाहेको खण्डमा अथवा यो सरकारले चाहेको खण्डमा त्यो गर्न सक्दैन।
उनले बनाएको, उनले होइन, सरकारले चाहेको खण्डमा गर्न सक्छ, तर त्यो औचित्यहीन काम हुन्छ। यो फेरि राष्ट्रिय स्वतन्त्रता पार्टीले सुदन गुरुङ मार्फत चाहिँ फेरि चाहिँ दरबार हत्याकाण्डमा फेरि राजनीति गर्न लागिरहेको छ। हिजो 25औं वर्षसम्म काङ्ग्रेस एमाले जम्मेर राजनीति गरे, त्यसैबाट चाहिँ सत्ताको रोटी सेके। अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दरबार हत्याकाण्डकै चाहिँ रोटी सेकेर फेरि सत्तामा बसिरहने अथवा पुनः फेरि चाहिँ सत्ताको लागि चाहिँ एउटा भर्याङ बनाउनु खोज्या हो। त्यसले गर्दाखेरि चाहिँ यो सरकारले छानबिन समिति बनाएर त्यसले दिएको प्रतिवेदनले दरबार हत्याकाण्डको चाहिँ छिनोफानो हुन्छ, यो कदापि विश्वास गर्न सकिने कुरा होइन।
70sकै दशकमा नै जोन एफ केनेडीको
यो जुन मुद्दा उनीहरूले उठायो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक मुद्दा हो अथवा बाह्य शक्तिले त्यसलाई, त्यो घटनालाई बाहिर निकालेर
होइन। यसमा राजनीति गर्नेको राजनीतिक इन्ट्रेस्ट मिल्यो, बाह्य शक्तिको त इन्ट्रेस्ट छँदैछ नि, किन this is a political assassination. दरबार हत्याकाण्ड भनेको राजनीतिक हत्या हो। त्यो राजनीतिक हत्यामा को को संलग्न हुन्छन्, कसरी त्यसलाई चाहिँ किनारमा पुर्याइएको हुन्छ भन्ने कुराहरू त्यसको चाहिँ बृहत्तम विश्लेषण गर्नुपर्ने हुन्छ। र त्यो सानो घटना होइन, नेपाल राष्ट्रको राष्ट्र प्रमुखको हत्या गरिएको, उसको सम्पूर्ण परिवारको हत्या गरिएको, नेपाल राष्ट्रको चाहिँ अस्मितामाथिको प्रहार, अनि त्यसलाई हलुका रूपमा चाहिँ आफ्नो राजनीतिक रोटी सेक्नको लागि चाहिँ म छानबिन गर्छु। जोन एफ केनेडीको अहिलेसम्म भोलुमस चाहिँ आइसकेका छन् रिपोर्ट्सहरू, तर कसले हत्या गर्यो भनेर आज पनि चाहिँ त्यो एउटा गर्वमै रहिरहेको छ। त्यत्रो अनुसन्धान हुँदाखेरि आज चाहिँ विश्वको चाहिँ एम्पायर, सुपर पावर, उसको चाहिँ राष्ट्रपतिको हत्या हुन्छ, त्यसपछि छानबिन समितिका प्रतिवेदनहरू आजसम्म आइरहेका छन्, ठ्याक्कै यसले हत्या गर्यो भनेर चाहिँ आइरहेको हुँदैन। भनेपछि यहाँ 25 वर्षपछि फेरि यसमा के गर्न खोजिया कि चाहिँ राज संस्थाको मुद्दालाई चाहिँ सदाका लागि बन्द गर्नका लागि हो उनको अभिव्यक्ति, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आजको नेतृत्व यो भनेको चाहिँ नेपालको परम्परागत शक्तिको चाहिँ सबैभन्दा घोर विरोधी शक्ति हो। त्यसले गर्दाखेरि यो शक्तिले छानबिन गर्छु भनेको चाहिँ त्यहाँनिर पूर्वाग्रह देखिन्छ र यहाँ छानबिन गर्ने चाहिँ यहाँको चाहिँ उनले बनाएको समितिले छानबिन गर्ने कुरालाई चाहिँ नेपाली जनताले मान्ने कि नमान्ने? अब कसलाई चाहिँ फेरि दोष तेर्साउनु खोजिया हो? हिजोको छानबिन समितिले युवराजलाई दोष तेर्स्यायो होइन, त्यसपछि गएर चाहिँ पोलिटिकल्ली चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ उनको परिवारलाई चाहिँ पोलिटिकल्ली चाहिँ आरोप लगाउने काम गरियो।
भनेको हजुर हजुर
राजा ज्ञानेन्द्रले गद्दी छोड्दै गर्दाखेरिमा हामीमाथि भएको अन्यायको बारेमा बोलिदिने कोही पनि भएन भनेर भने
हजुर हजुर।
कति गहिरो कुरा थियो। आज फेरि त्यसलाई फेरि एउटा राजनीतिक हत्कण्डाको रूपमा चाहिँ लिएर आउने, त्यसैले यस्ता चाहिँ हलुका अभिव्यक्ति दिएर जुन स्टन्टिङ बटुल्न खोजिएको छ, जुन खालको समर्थन बटुल्न खोजिएको छ, यो पनि एउटा चाहिँ गृहमन्त्रीको आलोकाँचो कुरा हो भनेर चाहिँ भन्न सकिन्छ। अथवा कुनै चाहिँ अदृश्य शक्तिले फेरि त्यो मुद्दा मार्फत चाहिँ राजनीतिक रोटी सेक्न खोजिरहेको छ। त्यसले गर्दाखेरि यो भने चाहिँ त नेपाली नागरिक त एक आफ्नो राष्ट्र प्रमुखको त्यो एउटा विभत्स हत्या हुँदै गर्दाखेरिको जुन पीडा हो त्यसलाई फेरि स्मरण गराउने चाहिँ एउटा जुन कार्यहरू भइरहेको छ, वास्तवमा यी कार्यहरूतिर नलाग्दा राम्रो।
त्यो पुरानो घटना हुन त अब राजा ज्ञानेन्द्रले पनि त्यति बेला हाम्रो परिवारमाथि भएको अन्यायमा बोल्ने कोही पनि भएन, हामीमाथि ठुलो अन्याय भयो भनेर पछिल्लो समय पनि उहाँले बोल्नु भएको छ। जस्तै यस्ता खालका घटनाहरूमा दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, यस्ता खालका जति पनि घटनाहरू छन् त्यो आजको दिनसम्म पनि रहस्यको गर्भमा नै रहेको देखिन्छ। यदि चाहेको खण्डमा जस्तै यो सरकारले अथवा कुनै एउटा चाहिने छुट्टै न्यायिक समितिले समिति निर्माण गरेर साँच्चै त्यो घटना दुधको दुध पानीको पानी अथवा वास्तविक त्यो घटना के हो त, कसले गरा, आन्तरिक शक्ति हो भने त्यो आन्तरिक शक्तिमा को को संलग्नता छ, बाह्य शक्ति हो भने बाह्य शक्तिमा को को छ, चाहेको खण्डमा चाहिँ यस्ता खालका रहस्यको गर्भमा रहेका घटनाहरू त्यसको रहस्य, त्यसको तथ्य खुल्न सक्छ कि सक्दैन?
होइन, मैले यहाँलाई टुङ्ग्याइसकेँ त, घटना पुरानो भइसक्यो, प्रमाणहरू सबै मेटिसकेका छन्,
मेटिनै सकेका छन्।
प्रमाणहरू मेटिसकेका छन्। त्यसले अब छानबिन गर्नु भनेको त एउटा चाहिँ पिपुललाई चाहिँ दिग्भ्रमित पार्नु मात्रै हो।
जस्तै पुष्पकमल
त्यसबाट कुनै किन यसभन्दा अगाडिको त प्रधान न्यायाधीश कै समय जगतमा होइन
प्रधान न्यायाधीश र सभामुख,
सभामुख, त्यहाँभन्दा ठुलो समिति अरू कुनै हुनसक्छ?
त त्यो त बडो प्रायोजित थियो, एक खालको नाटकीय थियो। जनताले त
अब पनि त प्रायोजित हो नि त, अब मनाउने भने नि
अब बनाउने पनि प्रायोजित नै हुन्छ।
प्रायोजित नै हो नि, त्यसमा कुनै दुविधै छैन नि, प्रायोजित नै हो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि साँच्चै नै हिम्मत छ गृहमन्त्रीको, यो सरकारको भने एउटा इन्टरनेसनल चाहिँ कमिटी बनाओस् न, जहाँ भारत, चीन, रुस, अमेरिका सबै संलग्न भएको एउटा छानबिन समिति बनाउनु। यो त ठुलो अन्तर्राष्ट्रिय घटना हो नि त। कुनै एउटा देशको राष्ट्र प्रमुखको हत्या गर्नु भनेको सानो घटना हो।
यो कुनै राजनीति गर्ने चाहिँ कुरा हो। त्यसले गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय टिम बनाएर त्यो अन्तर्राष्ट्रिय टिमले चाहिँ छानबिन गर्यो भने चाहिँ केही सत्य तथ्यहरू बाहिर आउन सक्छ कि, अन्यथा चाहिँ नेपालको कसैलाई तपाईँले चाहिँ एउटा समिति बनाएर छानबिनको नाममा छानबिन गर्ने र त्यसपछि गएर त्यो मुद्दालाई सदाका लागि चाहिँ रफादफा गर्नेतिर चाहिँ जाने हो भने हुन्छ गर्नलाई। तर हिजो दिपेन्द्रले हत्या गरेको हो भनेर चाहिँ त्यो प्रतिवेदन सार्वजनिक हुँदै गर्दाखेरिमा नेपाली जनताले
पत्याएनन्, नेपाली जनताले पत्याएनन्।
पत्याएन नि त, पत्याएन नि। त्यसले गर्दा अब पनि पत्याउँदैनन् भनेपछि यसमा किन राजनीति गरिँदैछ?
अथवा यसलाई यसरी चाहिँ हेर्न सकिँदैन, जुनसुकै सरकार आए पनि त्यो विगतमा भएका घटना कुनै परिवारप्रति कुनै संस्थाप्रति त्यसले अन्याय गरेको छ, जनतामा एक खालको चाहिँ भ्रम छर्या छ भने त्यसलाई न्यायिक रूपमा चाहिँ हामी समाधान गर्छौँ भन्दाखेरि त्यो बाटोतर्फ जाँदाखेरि नयाँ पुरानो घटनासँग त्यसको के सम्बन्ध रहला र
होइन, न्याय पाउने भए त ठिक छ त, गर्दा हुन्छ। तर त्यो पोलिटिकल्ली मोटिभेटेड भयो भने त्यहाँनिर न्यायको प्रश्नै आउँदैन। न्यायका लागि बनाउनुहोस् न, एउटा अन्तर्राष्ट्रिय समिति बनाउनुहोस्, यी राष्ट्रहरूलाई गुहार गर्नुहोस्, तपाईँको चाहिँ इन्भेस्टिगेसनको लागि चाहिँ एकजना प्रतिनिधि पठाइदिने बनाऊ एउटा समिति, छानबिन गरोस्। तर त्यो गर्न सक्ने त हिम्मत छैन। अनि बेकारमा चाहिँ यसमा किन राजनीति गरिरह? त्यसमा चाहिँ यस्ता राजनीति नगरौँ।
भनेको यो रास्वपाको एजेन्डा हो कि गृहमन्त्रीको एजेन्डा हो यो?
यो रासोपाको, गृहमन्त्रीको अथवा चाहिँ इन्टरनेसनल कम्युनिटीको जोसुकैको पनि चाहिँ त्यो एजेन्डा हुन सक्छ।
तर यो पार लाग्ने हिसाबले आएको होइन।
होइन, यो राजनीति मात्रै हो, सिर्फ यो राजनीति हो। दरबार हत्याकाण्डको चाहिँ पुनः छानबिन गरौँ, पुनः चाहिँ फाइल खोल्ने भनेर चाहिँ हिजो राजा ज्ञानेन्द्रलाई चाहिँ धम्काए जस्तो होइन हिजोका राजनीतिक दलहरूले। सुदनजीले पनि त्यो नगरे हुन्छ।
यसको सम्बन्ध अब यदि छानबिन गर्यो भने त्यसको सत्य तथ्य त बाहिर आउला। जस्तै कतिपय जानकारहरूले यसको सम्बन्ध चाहिँ त्यो दरबारसँग जोडिएको, दरबार फेरि पुनर्स्थापित गर्नको निमित्त त्यो खालको विचारहरू धारणाहरू बाहिर आएको भन्ने कोणबाट पनि तपाईँलाई लाग्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कुनै न कुनै रूपमा संवैधानिक संस्थाको रूपमा राज संस्थालाई राजालाई सार्न सक्ने त्यस्तो कुनै एउटा चाहिने सङ्केत केही देखिन्छ?
मलाई कहीँ कतै पनि 1% पनि लाग्दैन।
1% पनि छैन।
1% पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राज संस्थालाई चाहिँ कुनै न कुनै रूपको राज संस्था चाहिँ पुनर्स्थापित गर्छ भन्ने कुरा मलाई 1% पनि विश्वास छैन। किनभने यो घोर चाहिँ सेकुलर चाहिँ पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। यो पूर्ण रूपमा पुँजीवादी पार्टी हो।
त्यसमा कुनै आशंका छैन।
यो पूर्ण रूपमा चाहिँ तुष्टिकरणको राजनीति गर्ने पार्टी हो। अनि तपाईँको परम्परागत चाहिँ शक्तिलाई चाहिँ उसले स्वीकार गर्छ कि मार्थ स्वीकार गर्दैन। 2072 को संविधान के हो? परम्परालाई, परम्परागत शक्तिलाई पूर्ण निषेध गरेर बनाइएको चाहिँ संविधान हो नि त। र त्यो संविधानलाई चाहिँ हामी अक्षरशः पालना गर्छौँ भनेर आएको शक्ति होइन राष्ट्रिय स्वतन्त्र पार्टी।
एमाले काङ्ग्रेस माओवादी भन्दा अझ कठोर हो यो,
अझ कठोर हो यो। एमाले काङ्ग्रेस माओवादीको त छोडिदिउँ, एमाले र काङ्ग्रेसले त नेगोसिएसन हुँदाखेरिमा चाहिँ राज संस्थालाई बोक्न सक्थे, किनभने हिजो उनीहरूले अभ्यास गरिसकेको स्थिति हो। तर यो पार्टीले कहिल्यै पनि राज संस्थालाई बोक्न सक्दैन। यदि कोही यस्तो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले, प्रधानमन्त्री बालेनले, गृहमन्त्री सुदनले नेपालको राज संस्थाको मुद्दा बोक्छन् भनेर चाहिँ यदि कसैले चाहिँ त्यो भ्रमको चाहिँ लड्डु खान्छन् भने खाइराखुन्। राज संस्था विरोधी, परम्परा विरोधी शक्ति हो यो,
विरोधी चाहिँ शक्ति हो यो।
विरोधी शक्ति हो यो। त्यसले गर्दाखेरि यसले त आधुनिक लोकतन्त्र, लिबरल भ्यालुज, क्यापिटलिजम, यो जुन वेस्टर्न चाहिँ कोलोनाइज नलेज छ, त्यो औपनिवेशवादी नलेजलाई नेपालमा स्थापित गर्नको लागि पुरानोबाट सम्भव भएन भनेर नयाँ जन्माइएको हो। त्यसले गर्दाखेरि यस्तो भ्रममा चाहिँ जो बालेन राज संस्थाले कुनै कुनै दिन त यी राजावादी भन्नेहरू आफूलाई जो राजावादी भन्छन्, राजसंस्थावादीहरू भन्छन्, ओलीले चाहिँ राजसंस्था पुनर्स्थापना गरिदिन्छ भनेर चाहिँ ओलीका सभामा नै दौडेका थिए कि।
तर प्रयास चाहिँ जस्तै एमालेका केही निकट नेताहरू, एमालेका केही नेताहरूले दरबारसँग कुरो गरेको, ओलीसँगै पनि त्यो खालको कुरो भएको र राज संस्था फर्किने हो भने प्रधानमन्त्री चाहिँ मलाई बनाउनु पर्छ भन्ने त्यो एक खालको भित्री कुराकानी भएको भन्ने कुरा चाहिँ सञ्चार माध्यममा आएका थिए।
दिग्भ्रमित छन्
त्यो समय
होइन, आएका थिए, ती कुरा पनि भए होलान्, त्यसलाई मैले त्यति धेरै। तर कम्युनिस्टले कहिले पनि चाहिँ राज संस्था बोक्दैन, त्यो रियालिटी त बुझ्नु पर्यो नि त। राजाले बुझेनन् अलग कुरा हो, किनभने काङ्ग्रेसका राजनीतिक चिन्तक समाजवादी नेता प्रदीप गिरीले चाहिँ भनेका कुराहरूलाई पनि अलिकति स्मरण गर्नुपर्ने हुन्छ। उनले के भन्थे, महेन्द्रका कोखबाट जन्मेका कम्युनिस्टहरूसँग कोही आत्तिनु पर्दैन भनेर भन्थे कि। राज संस्थाले गरेको एउटा ठुलो गल्ती भनेको नेपालमा चाहिँ कम्युनिस्टको चाहिँ जुन पञ्चायतकालमा प्रमोसन गर्यो नि, त्यसैले राज संस्था सिद्ध्याएको।
काङ्ग्रेसले राज संस्था बोक्थ्यो बरु कम्युनिस्टले नै सिद्ध्यायो त्यसको अर्थ।
त्यो त 10 वर्ष चाहिँ माओवादी चाहिँ हिंसात्मक द्वन्द्व के का लागि थियो? दरबारको समूल नष्ट र राज संस्था अन्त्यको लागि थियो। यिनले बुझेर गरे कि गरेनन् मलाई थाहा छैन, तर जो डिजाइनर हो, डिजाइनरले त स्पष्ट रूपमा चाहिँ नेपाललाई यदि सहज रूपमा खेलाउने हो भने नेपालको राज संस्थालाई फाल्नुपर्छ, उनीहरूको निष्कर्ष हो। तुष्टिकरणका राजनीति गर्नेहरूले नेपालमा चाहिँ सेकुलरिजमलाई प्रमोसन गर्नको लागि राज संस्था फाल्नुपर्छ, त्यो स्पष्ट हो। र नेपालमा चाहिँ बढी से बढी हस्तक्षेप गर्नको लागि पनि नेपालको राज संस्थालाई फाल्नुपर्छ, त्यो पनि स्पष्ट हो। भनेपछि त्यो विचार र भ्यालु बोक्नेहरूले चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना गर्छ भनेर चाहिँ कोही भ्रममा बस्छ भने भ्रममा बसिरहनुहोस्।
यो दुईटा भ्रमबाट चाहिँ त्यसो भए मुक्त भयो हुन्छ। जस्तै अहिलेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले यसले कुनै पनि हालतमा राज संस्था ल्याउँदैन। अब पुराना दलहरू छन् नि, कतिपय जानकारहरूले यी पुराना दल काङ्ग्रेस, नेकपा, नेपाल कम्युनिस्ट पार्टी, मधेसवादी दलहरू, यिनीहरूले आफ्नो अस्तित्व जोगाउन यिनीहरूका एजेन्डा अब मुद्दा कुनै पनि चल्दैनन्, नेपाली जनताले पत्याउँदैनन्। त्यस हिसाबले अलिकति आफ्नो राजनीतिलाई अगाडि बढाउनको निमित्त राज संस्था बोक्न सक्छन् भन्ने कुरा छ नि, त्यो भ्रम हो कि अथवा साँच्चै हो, यसलाई पनि क्लियर गरौँ न।
यो सबै चाहिँ भ्रमका कुराहरू हुन्। त्यो भ्रम कस्तो हो भन्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको मुद्दा बोकेर संसदबाट 2/3 लिएर आएर राज संस्था पुनर्स्थापना गर्छु भन्नु र यी पुराना राजनीतिक दलले राज संस्था बोकेर फेरि राजनीतिमा चाहिँ रिभाइभ हुन्छु भन्नु चाहिँ एउटै कुरा हो, यी सम्भव नहुने कुरा हो। मात्रै के हो त अब हुने भन्दाखेरि नेपालमा कम्युनिस्ट विघटनको प्रक्रिया सुरु भयो। सम्भवतः आगामी चुनावहरूमा कम्युनिस्टको सङ्ख्या घट्दै घट्दै र विघटनको सङ्घारमा पुग्छ। भनेपछि कम्युनिस्ट विघटन भइसकेपछि यो देशमा को बाँकी रह्यो? क्षेत्रीय शक्ति र चाहिँ लोकतान्त्रिक शक्ति मात्रै। काङ्ग्रेस पनि त्यही लोकतान्त्रिक शक्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि लोकतान्त्रिक शक्ति हो, अरू बाँकी चाहिँ क्षेत्रीय चाहिँ पार्टीहरू चाहिँ जस्तो हर्क साम्पाङको क्षेत्रीय पार्टी आइरहेको छ, मधेसवादी पार्टीहरू फेरि रिभाइभ हुनेछन्। अबको चाहिँ समायोजन भनेको त्यतातिर हो। त्यस कारण चाहिँ नेपालबाट करिब करिब कम्युनिस्ट विघटनको स्थितिमा पुग्यो। भनेपछि त्यो शक्तिलाई अब चाहिँ हामीले काउन्ट गरेर चाहिँ व्याख्या र विश्लेषण गऱ्यौँ भने चाहिँ त्यो अपुरो हुन्छ। त्यसले गर्दाखेरि त्यो शक्ति भने अर्को शक्ति के हो त भन्दाखेरि लिबरल भ्यालुजलाई नै प्रमोसन गर्ने, गणतन्त्रलाई अगाडि लिएर जाने, धर्मनिरपेक्षतालाई नै अगाडि लिएर जाने जुन चाहिँ एजेन्डा बोकेका छन् त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, मधेसवादी, त्यसपछि हर्कवादीहरू सबै एक ठाउँमा हुन्छन्,
त्यो यिनीहरूकै प्रोडक्ट हो यो,
सबै यिनीहरूको प्रडक्ट हो। त्यसले गर्दाखेरि यस्ता दिग्भ्रमित चाहिँ कुराहरू गरेर चाहिँ आम नेपाली जनतालाई चाहिँ हामीले भ्रम छर्नु हुँदैन। यथार्थ के हो भन्दाखेरि काङ्ग्रेस सम्भवतः केही समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो मित्र शक्ति हुन्छ,
ए सबैभन्दा ठुलो मित्र शक्ति।
सबैभन्दा ठुलो मित्र शक्ति हुन्छ। र नेपालमा चाहिँ पश्चिमा चाहिँ जुन आधुनिक चाहिँ लोकतन्त्र र चाहिँ आधुनिक चाहिँ के अरे यो लिबरल उदार चाहिँ लोकतान्त्रिक चाहिँ अवधारणा छ, त्यो अवधारणालाई स्थापित गर्नको लागि नेपालमा कम्युनिस्टहरू बाधक भए। त्यस कारण त्यसलाई विघटन गरेर काङ्ग्रेस त स्वतः त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डामा त गइहाल्छ नि। ऊ अहिले पछिल्लो समय गगनजी गएर बोल्नुभयो त स्पष्टै उहाँले भन्नुभयो, हामी तिम्रो विरोधी होइनौँ, हामी तिम्रो खुट्टा काटेर हामी माथि आउने होइन, हामीले राम्रो काम गरेर आउने हो।
हजुर हजुर।
अब तिम्रो हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ मूल रूपमा लिबरल डेमोक्रेसीको भ्यालुजमै हो, त्यो त स्पष्टै आइसक्यो त। भनेपछि अब त्यो शक्तिबाट तपाईँलाई राजसंस्था पुनर्स्थापना हुन्छ भनेर चाहिँ यदि कसैले भन्छन् भने चाहिँ मलाई लाग्छ नेपालको राजनीतिलाई चाहिँ गहिरो रूपमा चाहिँ नबुझेको स्पष्ट नै हुन्छ।
यो गगन काङ्ग्रेस, पुराना काङ्ग्रेसहरू त करिब करिब चाहिँ सकिएको अवस्थामा भयो।
हो,
गगन काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ स्वरूप हो, यो एउटै हो।
मोरलेस एउटै हो यो। यदि शेरबहादुर देउवाले एसपीपी चाहिँ सहज रूपमा पास गरेर अगाडि लिएर गएको भए राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदै जन्मिँदैन थियो नि त। जुन दिन उनले पास गरेनन्, आनकान गरे, भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको छ। यति सजिलो छ, सिम्पल छ। त्यसैले यो दुइटै एउटै शक्तिका उपज हुन्।
अब त्यसो भए यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहेको छ। अब यो महाधिवेशनमा जस्ता खालका दृश्यहरू देखिए, केही हदसम्म धेरै विवादहरू पनि देखिए। अब निर्विरोध रूपमा सभापतिमा रवि लामिछाने नै फेरि दोहोरिए आए। पार्टी नै उनले स्थापना गरेको यो उनीहरूको राष्ट्रिय प्रथम महाधिवेशन हो। वरिष्ठ नेताको रूपमा बालेन्द्र शाह आए। उपसभापतिमा अहिलेसम्ममा चाहिँ स्वर्णिम वाग्ले आउने पक्कापक्की भएको छ। अब यो महाधिवेशनको तस्बिर तपाईँले कस्तो देख्नुहुन्छ? यो महाधिवेशनको नतिजापछि पार्टी अझ बलियो सुदृढ भएर अगाडि जाँदैछ र यसले चाहिँ सरकारलाई थप राहत हुन्छ, बलियो बनाउन मद्दत गर्छ अथवा कस्तो खालको दृश्य देख्नुहुन्छ?
पहिलो कुरो त पार्टीको महाधिवेशन हुनुपर्छ। पार्टी तन्त्रमा पार्टीको महाधिवेशन भएको अपरिहार्य हो। महाधिवेशन भयो, जन्मेको 4 वर्षमै पहिलो महाधिवेशन भएको छ। पहिलो महाधिवेशनले चाहिँ विभिन्न चाहिँ नीतिगत तथा विधिगत कुराहरूलाई टुङ्ग्याउँछ र नयाँ नेतृत्व चाहिँ चयन गर्छ र त्यो नेतृत्व चयनको सम्म पनि कुराहरू अब करिब करिब पुरा भइसकेको स्थिति छ। यसले सरकारलाई बलियो नै बनाउने हो, यसले सङ्गठनलाई मजबुत बनाउने नै हो र यसले नेटवर्कलाई बढाउने नै हो। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आगामी निर्वाचनहरूलाई पनि ध्यानमा दिएर सरकारले नै पर्फर्मेन्स गर्ने, पार्टीले पनि सरकारलाई चाहिँ सहयोग गर्ने र सरकार र पार्टीको बिचमा चाहिँ समन्वय गरेर अगाडि बढ्ने खालको चाहिँ एउटा सन्देश चाहिँ पक्कै यसले दिएको छ यो महाधिवेशनले। भनेपछि अब देश स्वतन्त्र पार्टीमय बनाउने, कुनै दिन काङ्ग्रेसमय थियो, कुनै दिन कम्युनिस्टमय थियो, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमय बनाउने र त्यसपछि गएर चाहिँ लामो शासनको चाहिँ आकांक्षाले चाहिँ अगाडि बढिरहेको स्थिति छ। त्यसले गर्दाखेरि झन्डै 2/3 बहुमत बराबरको चाहिँ एउटा शक्ति, त्यो पनि लोकतान्त्रिक शक्ति शासनमा हुँदै गर्दाखेरिमा चाहिँ इन्टरनेसनल कम्युनिटीलाई पनि सहज भएको छ। त्यसले गर्दाखेरि इन्टरनेसनल कम्युनिटीको पनि चाहिँ सपोर्ट छ, तर समस्या चाहिँ छिमेकीहरूको चाहिँ अवश्य पनि देखिन्छ।
जस्तै यो सरकारमा जसरी सभापतिको रूपमा रवि लामिछानेलाई नै चयन गरियो, वरिष्ठ नेताकै रूपमा बालेन्द्र शाहलाई राखियो, त्यसको अर्थ जस्तै रवि लामिछाने त्यसपछि स्वर्णिम वाग्ले त लाइनमा होलान्, उनको उपसभापतिको चाहिने दावेदारीले पनि ती कुरा प्रस्तुत गर्छ। बालेन्द्र शाहलाई नै 5 वर्ष प्रधानमन्त्री बनेर जाने, अझ बलियो बनाउने त्यस्तो सङ्केत हो। त्यसमा कतिपय जानकारहरूले त रास्वपा अहिले नै तीनवटा चाहिँ शक्तिमा विभाजित भइसकेको छ, त्यो मध्येमा पनि डाक्टर अमरेश कुमार सिंहलाई पनि एउटा चाहिँ शक्तिको रूपमा, फ्याक्टरको रूपमा हेरिएको छ। अब धेरै लामो समय जान सक्दैन, यो त रास्वपा त फुट्छ भन्ने कुरो पनि आइराखेको छ नि।
रास्वपा फुट्छ जस्तो त मलाई लाग्दैन, किन भन्दाखेरि फुट्नको लागि दुईवटा चाहिँ नेताहरू चाहिन्छ। बालेन्द्रजीले पार्टीमा रविजीलाई सरेन्डर गरिसकेका छन्, रविले सरकारमा चाहिँ बालेन्द्रजीलाई समर्पण गरिसकेका छन्। भनेपछि के का आधार किन फुट्न पर्यो? परेन फुट्न।
जस्तै रविको कुरा त सरकारभित्र केही पनि चल्दैन, त्यो सर्वैसर्वा बालेन्द्र शाह छन्, त्यो मध्येमा पनि फेरि अझ यो सुधन गुरुङको बालेन भन्दा पनि सुधन गुरुङ चाहिँ बलियो छन् त्यहाँभित्र। सुधन गुरुङले भनेको कुरा बालेन्द्र शाहले काट्न सक्दैनन् अथवा नेतृत्वमै प्रधानमन्त्री ऊ देखिए तापनि शक्ति चाहिँ उसको चल्छ भन्ने कुरा छ नि त त्यहाँनिर।
प्रदीपजी, अब केही कुराहरू चाहिँ छिनोफानो गर्दै जाउँ। पहिलो छिनोफानो के गरौँ भन्दा कुनै पनि चाहिँ 2/3 होस् कि 3/4 होस् कि साधारण बहुमतको होस्, नेपालमा चाहिँ जनताले दिएको म्यान्डेट अनुसार 5 वर्ष कुनै पनि सरकार चलेको छैन। स्पष्ट त्यहाँनिर हुनुहोस्। त्यसमा बालेन सरकार 5 वर्ष जान्छ, आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। त्यो बेलामा पार्टी फुट्न पनि सक्ला अथवा बालेन्द्र र रविजीको चाहिँ नेता सुधनजी पनि हुन सक्लान्, होइन, जे पनि हुनसक्छ यो देशमा, जे पनि हुन सक्छ। किनभने हामीले हाम्रो आफ्नो निर्णय गर्ने चाहिँ जुन अधिकार र चाहिँ हाम्रो सामर्थ्य हो नि, त्यो हामीले गुमाइसकेका छौँ कि त्यो हामीले 62-63 पछि गुमाएको र पछिल्लो समयमा पनि त्यसको निरन्तरता हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी निर्णायक हुन्थ्यौँ भने चाहिँ हो बालेन्द्रजी नेपाली जनताको म्यान्डेट हो, 5 वर्ष जानुहुन्थ्यो भनेर चाहिँ ढुक्कका साथ भन्न सकिन्थ्यो। तर हामीले आफ्नो निर्णय प्रक्रिया गुमाउँदै गर्दाखेरिमा चाहिँ निर्णय गर्ने क्षमता हामीसँग हुँदै नहुँदै गर्दाखेरिमा चाहिँ हाम्रो निर्णय त अरू कसैले गरिदिँदै गर्दाखेरिमा उसको स्वार्थ सिद्ध भइन्जेल कुनै पनि पात्रलाई राख्छ, उसको स्वार्थ टक्रायो भने चाहिँ भोलिपल्ट त्यो पात्रलाई चाहिँ सकाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ रविजी र बालेनजीमा चाहिँ सत्ता स्वार्थको सत्ताको लडाइँ नै छैन,
सत्ता स्वार्थको लडाइँ छैन,
लडाइँ नै छैन। सत्ता स्वार्थको लडाइँ, सत्ताको लडाइँ भनेको बालेनजी र सुदनजीमा हुनसक्छ। भोलि सुदनजी प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ,
त्यहाँ गएर एउटा टकराव र स्वार्थ त्यहाँनिर देखिन्छ।
त्यहाँनिर देखिन्छ। किनभने एउटा अपेक्षा के भने बालेनजी ढल्नु भयो भने रविजी प्रधानमन्त्री हुनुहुन्छ कि भन्ने धेरैले अनुमान गर्छ कि त्यो होइन।
पार्टीले मान्ला त अब सुधन गुरुङको वरीयता, पार्टीभित्रको वरीयता के अझै पनि त्यो प्रश्न भएको छैन। र रास्वपामा त अब रास्वपा निर्माणमा त कहीँ कतै पनि देखिँदैनन् सुधन गुरुङ।
सुन्नुहोस् न, पार्टी यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा सङ्गठित पार्टी हुन्थ्यो भने पार्टीमा भित्राउनु बित्तिकै प्रधानमन्त्रीको क्यान्डिडेट बनाउँथ्यो होला। त्यो त रविजीले बनायो होइन चुनाव अघि नै।
त्यो त्यति बेलाको दृश्य अलिकति फरक थियो।
त्यसमा नेपालको पार्टीहरूको बारेमा चाहिँ अलिकति बहस गर्दै गर्दाखेरिमा चाहिँ हामीले ठ्याक्कै त्यो पार्टीको रूपमा चाहिँ बहस गर्ने होइन कि।
त्यो पार्टीको एउटा चाहिने समीकरण सिद्धान्त अथवा जुन हिसाबले जानु पर्थ्यो त्यति बेलाको घटनाक्रमहरू हेर्ने हो भने पनि जस्तै बालेन्द्र र रवि लामिछानेले मुख्य रूपमा त्यो मिलाउने, त्यहाँभित्र त्यो पार्टी एकता गरेर जाने, बालेन्द्र शाहलाई चाहिँ वरिष्ठ नेता मान्ने, त्यसको मुख्य भूमिका त सुधन गुरुङको देखिन्छ त्यहाँ।
अहिले पनि त्यो हो त सुदन गुरुङले गरे। अब सुदन गुरुङले त भोलि अर्को पनि त काम गरिदिन्छ नि। सुदन गुरुङले त उसलाई पनि लिएर आयो नि त, कुलमानलाई पनि लिएर आएको थियो, कुलमानलाई किन बाहिर राखियो त नि? स्वार्थ थोरै टक्राउनु भयो भने बाहिर राखिदिने हो। त्यसले गर्दाखेरि पार्टी नथिङ, केही पनि होइन। पार्टी भने चाहिँ त पिपललाई भ्रम छरेर चाहिँ भोट तान्नका लागि मात्रै हो। सत्तामा को को चाहिँ रहने भन्ने कुरा त त्यो कसैले तय गरिरहेको हुन्छ, उसैले चाहिँ ब्रान्डिङ गरिरहेको हुन्छ, उसैले हिरो बनाइरहेको हुन्छ। अब यो हिरोलाई दिनुपर्छ, किनभने नेपाली जनताको मनोविज्ञान त हिरोबाट समस्या समाधान खोज्ने छ नि त।
हजुर हजुर
अब बालेन हिरो चाहिँ सकियो, अब चाहिँ सुदन हिरो अथवा चाहिँ अब बुर्लाकोटी हिरो अथवा चाहिँ अर्को को कोटी हिरो हो, हिरो खोज्ने के। त्यसले गर्दाखेरि हामी कहीँ पनि पुग्दैनौँ। त्यो भएकोले अब प्रयास त हुन्छ। सात समुद्र पारीको चाहिँ मित्र राष्ट्रले चाहिँ नेपालमा खेल्छ भने छिमेकीहरूले खेल्दैनन्, त्यो स्वाभाविक हो, खेल्छन्, किनभने हामीले त्यो स्पेस दिएका छौँ नि त।
हजुर हजुर।
र प्रसङ्ग उठाउनु भयो अमरेश सिंहको। अमरेश सिंह भने त सधैँ विवादित मान्छे हो नि त। हिजो काङ्ग्रेसमा चाहिँ गिरिजाप्रसाद कोइरालाले पब्लिकले चाहिँ कुन तहमा थर्काएको अमरेश कुमार सिंहलाई, तेरो हैसियत चाहिँ यति उछालिएर बोल्ने होइन है भन्ने म्यासेज त दिएकै हो नि त। त्यसमा चाहिँ अमरेश सिंह देशी विदेशी तत्त्वले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन सकिन्छ कि भनेर पठाएको पात्र हो। बालेन र रविलाई
सिधा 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 भनौँ रसँग बढी उनको चाहिँ निकटता छ।
है अब कता कता हुनु छोडिदिउँ, उनको कहाँ कहाँ नेक्सस छ त्योसँग हामीलाई सरोकारको विषय भएन। तर उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ पठाइएको भनेको त्यहाँ भाँडभैलो मचाउन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ विघटन गर्नको लागि हो भन्ने कुरा त्यति धेरै चाहिँ नबुझिने पक्ष छैन, त्यो बुझिन्छ।
हजुर
अझ बालेन्द्र शाह र रवि लामिछानेलाई कति फोड्न सकिन्छ, तर अब उनी सम्पूर्ण कुराबाट चाहिँ फेल भए। बालेन्द्र शाहको विश्वास पनि गुमाए, रवि लामिछानेको पनि विश्वास गुमाए। सम्भवतः चाहिँ अमरेश कुमार सिंहले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट बिदा लिनुपर्ने हुन्छ, किनभने उनको ड्युटी सकियो।
बिदा नै लिनुपर्ने हुन्छ।
होइन, उनको ड्युटी सकियो राष्ट्रिय स्वतन्त्र पार्टीमा,
जस्तै उनले
किनभने महाधिवेशनमा भाग लिने हिम्मत समेत गरेनन्। त्यो पार्टीको सांसद हो, केन्द्रीय समितिमा अथवा चाहिँ पदाधिकारीमा चुनाव लड्नु पर्ने मान्छे हो, भागै लिन नसक्नुको अर्थ के हो? यति त बुझ्दैौ न।
भाग लिन नसकेको हो कि अथवा हिजो चुनावमा अमरेश कुमार सिंहको जस्तो भूमिका देखिन्थ्यो, बालेन्द्र शाहलाई त उनले भगवान नै, अब बालेन्द्र शाहले नै हो देशको नेतृत्व, देशको चाहिने सङ्कटलाई पार लगाउने, उनको त्यस्तो खालको धारणा भनाइ सुनिन्थ्यो। अब उनी राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्रको आलोचना चाहिँ कहाँबाट उनी गर्न सुरु गरे? बाह्य रूपमा, भित्री रूपमा के कनेक्सन छ, कसरी चलिरहेको छ त छुट्टै पार्ट भयो। उनलाई मन्त्री बन्ने इच्छा थियो, मन्त्री दिएनन् भन्ने कुरा हो बाहिरी रूपमा हेर्दा चाहिँ, अथवा उसले आफूले चाहिँ सोचेको जस्तो पद पाएनन्
त्यो त मन्त्री हुने इच्छा त स्वाभाविक हुन्छ नि त। उनलाई धेरै पहिलेदेखिको इच्छा हो नि त मन्त्री हुने। काङ्ग्रेसमा हुँदाखेरि पनि, स्वतन्त्र जितेर आउँदाखेरि पनि उनी मन्त्री हुने त इच्छा हो नि त। अहिले पनि इच्छा राखे, तर बालेन्द्र शाहले नै नपत्याएको हो नि त।
होइन। त्यो अब एक हिसाबले भन्ने भने त पुरानो मान्छे हुन् डाक्टर अमरेश सिंह, त्यो गिरिजाप्रसाद कोइरालादेखिको एउटा कनेक्सन जोडिएको मान्छे, पुरानो मान्छे। जस्तै त्यत्तिको मान्छेलाई अब कस्ता कस्ता मान्छे त मन्त्री बने नेपालमा, त्यत्तिको मान्छेलाई चाहिँ बाह्य शक्तिले पनि त्यो रेकमेन्ड नगरे हो त अथवा के हो?
होइन, रेकमेन्ड गरेर पनि नभएको हुनसक्छ एउटा। दोस्रो के हो भन्दाखेरि ती खालका पात्रहरू भनेका राजनीतिका नाममा चाहिँ भाँडभैलोको लागि चाहिँ सधैँभरि प्रयोग भइरहन्छन्। कुनै दिन उनको सबैभन्दा राम्रो सम्बन्ध कोसँग? पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, होइन, माधव कुमार नेपाल, सबसँग उनको सम्पर्क हो नि त। इभन सुशील कोइराला। त्यस कारण चाहिँ उनी राजनीतिक कर्मी भन्दा पनि उनी बढी प्रयोग हुनको लागि चाहिँ खटाइएका पात्र हुन् कि। त्यसले गर्दाखेरि चाहिँ अमरेश कुमार सिंह जतिको मान्छे हो त, पिएचडी गरेका, इन्टरनेसनल रिलेसनमा राम्रो ज्ञान छ, दखल छ, पब्लिकले राम्रो बोल्छन्, सबै कुराहरू ठिक छ कि, तर उनको चाहिँ पृष्ठभूमि के हो त? त्यो पृष्ठभूमि हेर्दै गर्दाखेरिमा चाहिँ उनी रियली पोलिटिसियन भन्दा पनि चाहिँ कसैका घोडा हुन् कि,
समस्या त्यहाँनिर।
समस्या त्यहाँनिर हो।
ठिक छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, यो महाधिवेशन लगभग यसको चाहिने छिनोफानो हुँदै गर्दाखेरि पार्टीको महाधिवेशनमा केही एजेन्डाहरू अगाडि सारिएका छन्। प्रत्यक्ष कार्यकारीको कुरा छ, प्रदेश सङ्घीयता खारेजीका कुराहरू पनि आएका छन्। त्यसमा बाबुरामदेखि लिएर अमरेश सिंह केहीले चाहिँ त्यसको विरोध आलोचना पनि गरिरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी केमा केन्द्रित हुन्छ? यो प्रत्यक्ष कार्यकारी निर्वाचित सङ्घीयता खारेजी यी कुरा गर्छ कि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य कहाँ हो? अब
होइन, उसले त स्पष्ट पारिसक्यो त महाधिवेशनबाट, हामी प्रत्यक्ष कार्यकारीमा जान्छौँ, प्रत्यक्ष कार्यकारीले नै राज्य सत्ता सञ्चालन गर्नुपर्छ हरेक तहमा। मेयर मोडलमा गए, मेयर मोडलमा एउटा गाउँपालिका नगरपालिकाको मेयर जसरी निर्वाचित भएर आउँछ, त्यसरी नै चाहिँ प्रदेशको मुख्यमन्त्री पनि निर्वाचित भएर आउँछ, देशको प्रधानमन्त्री पनि निर्वाचित भएर आउँछ। हाम्रो एजेन्डा यो हो भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ उनीहरूले डिक्लेयर गरे। प्रदेश सभा खारेज, भोलि प्रतिनिधि सभा र राष्ट्रिय सभा पनि खारेज हुन सक्ला, अथवा एउटा छुट्टै एउटा विधायिनी चाहिँ मात्रै बनाएको हुन सक्ला कानुन बनाउनको लागि। सांसद भनेको कानुन बनाउनको लागि मात्रै एउटा सानो छरितो बनाउन सक्ला, सङ्घमा पनि प्रदेशमा पनि त्यही नै हुन सक्ला। तर शासन चाहिँ प्रत्यक्ष कार्यकारीले गर्ने भन्ने कुरा स्पष्टका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पास गरेको छ। त्यसकारण अबको संविधान संशोधनको बहस भनेको त्यहीँनिर हो।
अब भनेको सरकारलाई कुनै पनि निकायले, त्यसको अर्थ के सर्वोच्चले पनि रोक्न सक्दैन अब कार्यकारी।
होइन, सर्वोच्च एउटा लोकतन्त्रको चाहिँ जुन मूल्य पद्धति हुन्छ त्यसमा त हामी प्रतिबद्ध छौँ भनेर भनिसके त।
सरकारलाई?
त्यो भने चाहिँ शक्ति सन्तुलन र शक्ति समन्वय हामी विश्वास गर्छौँ, त्यसमा शक्ति सन्तुलनलाई मान्छौँ, तर राष्ट्रको चाहिँ कार्यकारी भनेको निर्वाचित नै हुनुपर्छ। र त्यसको अर्थ के हो भने समहाउ थोर बहुत भयो भने डिक्टेटर नै हुनुपर्छ, अन्यथा देश बन्दैन भन्ने खालको उनीहरूको जुन बुझाइ हो नि, त्यो बुझाइको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ हिजोको चाहिँ जुन काङ्ग्रेस एमाले माओवादीका डक्ट्रिन हुन् ती डक्ट्रिनहरू चाहिँ अब फालिँदैछन्।
त्यसको अर्थ त त्यही नै देखिन्छ, जस्तै प्रत्यक्ष कार्यकारी निर्वाचित भन्नुको अर्थ अब शक्ति उमा नै निहित हुने भयो, उसले जे पनि गर्न सक्ने भयो र उसलाई अवरोध गर्ने कुनै पनि त्यस्तो छैन संवैधानिक निकाय नरहने भयो।
हो, त्यो बेलामा रहँदैनन्, त्यो बेलामा रहँदैनन्,
सेना चलाउनुदेखि लिएर
त्यो बेलामा रहँदैनन्। त्यो बेलामा किन रहँदैन भनेर भन्दाखेरि यदि डेमोक्रेटिक चाहिँ तपाईँको अभ्यास अलिकति परिपक्व, डेमोक्रेटिक चाहिँ कल्चर भएको लिडरसिप आयो भने कुनै समस्या हुँदैन। होइन भने चाहिँ त तपाईँको पावरमा चाहिँ कोही चाहिँ पोलिटिकल कल्चर नभएको चाहिँ मान्छे आउँछ भने त उता डिक्टेटर नै हुन्छ नि। संसार नै त्यतातिर गइरहेको छ नि त, अहिले इलेक्ट डिक्टेटरतिर गइरहेको छ नि संसार।
त्यसले के राष्ट्र निर्माण गर्छ कि राष्ट्रलाई द्वन्द्वतर्फ धकेल्छ?
हेर्नुहोस्, इमान्दार शासक भयो भने चाहिँ त्यसले राष्ट्रलाई कायापलट गरिदिन्छ।
इमान्दार शासक भयो भने
भयो भने निर्वाचित इमान्दार शासक भयो भने राष्ट्रलाई कायाकल्प गरिदिन्छ।
के बुझ्छौँ हामी यो भूराजनीतिक दृष्टिकोणले?
हो,
रास्वपाको जसरी उदय भएको छ, यो साँच्चै जति पनि यी राज्यका निकायहरू छन् ती निकायको अवरोध, संवैधानिक बाधा अडचनको कारणले गर्दाखेरि राष्ट्र निर्माण हुन सकेन, त्यस कारणले प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्ने भन्ने उनीहरूको त्यो लाइन देखिन्छ कि अथवा भू राजनीतिक कारणले ती बाह्य विदेशी शक्तिहरूले चाहिँ यहाँ सहजै रूपमा काम गर्न सकेनन्, अब लानु पर्यो युक्रेनी मोडलमा, जेलेन्स्की मोडलमा। के हो यो खास?
होइन होइन, तपाईँ नेपालको भू राजनीतिले पनि के माग्छ भन्दाखेरि चाहिँ एउटा शासक मागेको छ। सुन्नुहोस्, यो दुनियाँदारीलाई रिझाउन चाहिरहेको छैन। ऊ एउटा शासक मार्फत चाहिँ आफ्नो स्वार्थहरू सिद्ध गर्ने ऊ चाहन्छ। यहाँको शासक इमान्दार भइदियो भने चाहिँ उसका स्वार्थ त सबै सिद्ध हुँदैनन्। तेरो स्वार्थ सिद्ध हुँदै गर्दाखेरि हाम्रो स्वार्थ पनि त सिद्ध गर्नु पऱ्यो नि भनेर अडान लिइदिने शासक भइदियो भने देश कायाकल्पतिर जान्छ एउटा। तर नेपालको चाहिँ जुन भूराजनीति छ, नेपालको जुन भू बनोट छ र त्यसको राजनीतिसँगको जुन इन्ट्रेक्सन छ, त्यो इन्ट्रेक्सनलाई हेर्दै गर्दाखेरिमा चाहिँ छिमेकीहरूले त्यो कुरालाई चाहिँ सहज रूपमा लिन्छन् कि असहज रूपमा लिन्छन्, त्यो महत्त्वपूर्ण हुन्छ। र मलाई लाग्छ दुवै छिमेकीहरूले प्रत्यक्ष कार्यकारीको चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नीति छ, त्यो नीतिलाई चाहिँ क्रस गर्न सक्दैनन्। किनभने त्यो चाहिँ नेपालको पार्टीले आफ्नो चाहिँ सार्वभौम अधिकार प्रयोग गर्न त पाउँछ नि त। त्यसैले गर्दाखेरि रोक्न सक्दैनन्। तर त्यसैले भोलिको दिनमा चाहिँ शासक ठिकठाकको भएन भने चाहिँ द्वन्द्व पनि लिएर आउन सक्ने र फेरि देश नै एउटा चाहिँ दुर्घटनामा जान सक्ने स्थिति पनि त्यति नै रहन्छ। त्यो भएको कारणले गर्दाखेरि चुनौती पनि छ, अवसर पनि छ। अवसरलाई चाहिँ हामी बढी से बढी प्राथमिकता दिएर काम गऱ्यौँ भने चाहिँ राष्ट्रको सुदूर भविष्य देखिन्छ, अन्यथा चाहिँ राष्ट्र दुर्घटनामा पर्न पनि सक्छ। किनभने जेलेन्स्कीका कारणले युक्रेन दुर्घटनामा त पर्यो त।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन, तर सकारात्मक रूपमै नै हो नि त। किनभने यो शक्तिले कुनै पनि हालतमा चाहिँ राज संस्था पुनर्स्थापना गर्दैन भने यही व्यवस्थाबाट चाहिँ हामी नेपाल बनाउँछौँ भन्यो भने त प्रत्यक्ष कार्यकारी भन्दा चाहिँ अरू विकल्प पनि छैन। किनभने यो चाहिँ जुन अंशबन्डा लाएर खाने चाहिँ जुन सहमतिको राजनीति हो, अब यो राजनीति धेरै दिन अगाडि जान सक्दैन।
जुनसुकै प्रणाली छैन उनीहरूले अभ्यास गरे पनि राष्ट्रले निकास पाए त भइगयो।
भयो, हामीले खोजेको त्यति मात्रै हो।
हजुर।
यो देश अगाडि बढ्नु पर्यो, यो देशको चाहिँ राष्ट्रिय एकता र चाहिँ यसको चाहिँ स्वाभिमान अक्षुण्ण हुनु पर्यो, यसको सार्वभौमिकता बलियो हुनु पर्यो। हामीले खोजेको त यति नै हो नि। हाम्रो शासक जोसुकै होस्, चाहे त्यो राज संस्था होस्, चाहे त्यो चाहिँ निर्वाचित कार्यकारी होस्, जोसुकै होस्, तर देश अगाडि जान पर्यो, यति मात्रै हो नि त हामीले बुझेको। त्यसले गर्दाखेरि चाहिँ जुन एउटा घनघोर चाहिँ नियन्त्रित अस्थिरता छ यो देशको, त्यो नियन्त्रित अस्थिरतालाई चाहिँ आज पनि तोड्न सकेको स्थिति छैन।
त्यसको ज्वलन्त उदाहरण रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको नेता अर्को सुदन गुरुङ रहेछन् भन्ने कुरा बल्ल आएर थाहा पाइँदैछ। यस्तो परिस्थितिमा चाहिँ फेरि अगाडि जान चाहिँ सक्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।